नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज पनि कला क्षेत्रका सम्पूर्ण खबर लिएर उपस्थित भएको छु। तपाईँले पुरा कार्यक्रम हेर्नुभयो भने हामी आज के कस्ता विषयवस्तुमा कुराकानी गर्छौँ तपाईँलाई छर्लङ्गै हुन्छ। गत वर्ष केही नेपाली सिनेमाले व्यापार राम्रो गरेपछि यो वर्ष सिनेमा निर्माणमा बाढी आएको छ। अहिले यस्तो देखिएको छ कि मेकरलाई चाँडो चाँडो फिल्म बनाऊ, चाँडो चाँडो रिलिज गरौँ, रिलिज डेट बुक गरिहालौँ, सिनेमा रिलिज गरिहालौँ भन्ने हतारो देखिएको छ। अब यसरी सिनेमा रिलिज गर्दा फिल्मले व्यापार कस्तो गर्छ, दर्शक कसरी आउँछन्, अगाडिको सिनेमा कस्तो छ, पछाडिको सिनेमा कस्तो छ भन्दा पनि कुनै एउटा डेट पाउनु नै ठुलो कुरा भयो। दर्शकवृन्द हेर्नुहोस् त, यो वर्ष मलाई लाग्छ वैशाखबाट चैतसम्म कुनै पनि साता खाली नहुन सक्छ यदि हामीले जाडो र पानीसँग डराएनौँ भने। यो अवस्थामा अहिले धेरै मेकरलाई सिनेमा बनाउने, हतार हतारमा रिलिज गर्ने, दर्शकसम्म ल्याइहाल्ने एउटा भूत सवार छ। तर यसले सिनेमाले कस्तो व्यापार गर्छ, यत्रो लगानी कसरी फिर्ता आउँछ, विदेशी मार्केट कस्तो छ, कसैले पनि राम्रोसँग अध्ययन गर्न भ्याएका छैनन्। सबैलाई एउटै कुरा छ, त्यो के भन्दा मेरो सिनेमा राम्रो बनेको छ, अर्कोको फिल्मभन्दा मेरो फिल्म राम्रो छ, त्यस कारणले गर्दा मेरो फिल्म त चलिहाल्छ भन्ने धेरैको सोच छ। तर त्यस्तो नहुन पनि सक्छ। नेपाली सिनेमाको तपाईँले बुकिङ हेर्नुभयो भने हरिबिजोग बुकिङ देखिन्छ। केही सिनेमाले व्यापार राम्रो गरे पनि अधिकांश सिनेमाहरूले व्यापारमा कुनै त्यस्तो गतिलो आँकडा प्रस्तुत गर्न सकेका छैनन्। त्यस कारणले गर्दा सिनेमा बनाउन हतारिनु भएको छ। सिनेमा बनाउनु र रिलिज गर्नु मात्रै ठुलो कुरा सम्झाउनु भएको छ भने फिल्म बनाउनुहोस्, रिलिज गर्नुहोस्। तर होइन, सिनेमा बनाएर चलाउनु पनि पर्छ भन्ने लाग्छ भने माहौल बुझ्नुहोस्। नेपाली सिनेमाको माहौल यो वर्ष एकदमै हरिबिजोग हुनेवाला छ। यो वर्ष धेरै सिनेमा जुन्नेछन् र सबैलाई लागेको छ तिज, दसैँ, तिहार जहाँ रिलिज गरे पनि मेरै फिल्म राम्रो छ, मै नै चल्छु भन्ने जुन एउटा भ्रम पालेर धेरै मेकर कुदिरहेका छन्, त्यसले धेरैलाई यसपटक गाह्रो बनाउने देखिएको छ। सिनेमा बनाउँदा होस गर्नुहोला। सिनेमा बनाउनु र रिलिज गर्नु मात्रै ठुलो कुरा होइन, फिल्म बनाएपछि चल्नु पनि पर्छ। यो मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, गत वर्ष रिलिजमा आएको चलचित्र 12 गाउँको एक्सन चलेपछि नेपाली सिनेमाले एक्सनलाई जति खुलेर सपोर्ट गर्नुपर्ने थियो, जति खुलेर दर्शकहरूले साथ दिनुपर्ने थियो, त्यो अनुसार दिएको देखिएको छैन। विशेष गरी 12 गाउँको व्यापारलाई हेरेपछि धेरैले एक्सनमा लगानी गर्ने कोसिस गरे, तर नेपाली सिनेमाको व्यापार त्यस्तो देखिएन। त्योभन्दा अगाडि आएको रामायणको व्यापारलाई हेर्नुहोस्, त्यो फिल्म पनि एक्सन थियो, त्यसले पनि गतिलो व्यापार गरेन। अब यो वर्ष तपाईँले व्यापारिक आँकडा हेर्नुभयो भने पिताम्बरबाट पनि ठुलो आशा नेपाली फिल्मका मेकरलाई थियो, तर पिताम्बर एक्सन जनरामा बनेर पनि त्यो लेभलको व्यापार गर्न सकेन जुन लेभलको व्यापार यो सिनेमाले गर्छ भन्ने अपेक्षा थियो। अब कर्माको हेर्नुहोस् त, व्यापारिक रूपमा हरिबिजोग नै भयो। कर्माको त हामीलाई आँकडा पनि भन्न पनि अलिकति लाज लाग्ने अवस्था छ, त्यति कमजोर व्यापार कर्माको छ। त्यसपछि गएर अरू थुप्रै एक्सन फिल्महरू बनिरहेका छन्, तर दर्शकहरूले एक्सन फिल्मलाई जुन लेभलको साथ दिनुपर्ने हो त्यो लेभलको साथ दिइरहेका छैनन्। र अहिले एउटा कुरा एनालाइसिस गर्ने हो भने दर्शकवृन्द, विशेष गरी 12 गाउँ भन्ने सिनेमा किन चल्यो त भन्दाखेरि दर्शकले एक्सनमा विराज भट्ट र समीर भट्टलाई पत्याएको देखिन्छ। यी दुई कलाकार सिनेमामा आउँदाखेरि हो एक्सन भनेको चाहिँ यी दुईले गर्न सक्छन् भनेर बिलिभ गर्न सकेको देखिन्छ। त्यस कारणले गर्दा कलाकारलाई लिँदाखेरि, फिल्म निर्देशन गर्दाखेरि पनि कसले एक्सन गर्न सक्छ र त्यसलाई दर्शकले कति बिलिभ गर्छन् भन्ने कुरा पनि मेकरले ध्यान दिन आवश्यक देखियो। होइन भने एक्सन फिल्म बनिरहेका छन्, मेकरले लगानी पनि राम्रै गरिरहेको अवस्था छ, तर त्यो अनुसारको व्यापार नेपालमा एक्सन फिल्मको देखिएको छैन। तपाईँलाई 12 गाउँ भन्ने सिनेमा एक्सनमा बनेको त्यो चाहिँ चल्ने, तर त्यसपछि आएका अरू सिनेमाहरू नचल्नुको कारण के होला, तपाईँलाई के लाग्छ? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। नेपाली सिनेमामा केही कलाकारहरूले एक्सन फिल्म बनाउने कोसिस पनि गरे, एक्सन खेल्ने कोसिस पनि गरे, तर दर्शकहरूले उनलाई जुन लेभलको साथ दिनुपर्ने हो त्यो लेभलको साथ नदिएको पाइन्छ। त्यस कारणले गर्दा एक्सन तपाईँले बनाउँदै हुनुहुन्छ भने सिनेमाको कथावस्तु, प्रेजेन्टेसन त आफ्नो ठाउँमा छ, कलाकार चयनमा पनि विशेष ध्यान दिनुहोला। होइन भने एक्सन भन्ने बित्तिकै उडेर फाइट गर्ने बित्तिकै दर्शकले पत्याइहाल्छन् भन्ने चाहिँ नहुने रहेछ। 12 गाउँपछि आएका अधिकांश एक्सन फिल्मको त्यस्तै अवस्था देखिएको छ। दर्शकवृन्द, भोलि शुक्रबारबाट रिलिजमा आउन लागेको एउटा सिनेमा हो खेल, र खेलको हिजो काठमाडौँमा प्रिमियर गरिएको छ।
र यो जुन सिनेमा रहेको छ यो सिनेमालाई दर्शकहरूले मन पराएका छन् जो प्रिमियरमा आउनुभयो, किनकि मिथिकल सस्पेन्स थ्रिलर जनरामा बनेको यो सिनेमाको जुन प्रेजेन्टेसन छ त्यसलाई रुचाइएको छ। तपाईँलाई जानकारी गराउँछु, यो चाहिँ नेपालको पौराणिक कथावस्तुसँग अहिलेको जुन जेनेरेसन छ त्यसको जुन एउटा प्रेजेन्टेसन त मिक्स गरेर प्रेजेन्टेसन गरिएको छ, त्यसलाई दर्शकहरूले मन पराउँछन् भन्ने अपेक्षा यसको निर्माण पक्षको छ। तपाईँलाई जानकारी गराउँछु दर्शकबिन, सुरक्षा पन्त, हेना नगरकोटी, मोनिका थापा, निकिता आचार्य, समापिका गौतम लगायत कलाकार यो फिल्मको विशेष गरी प्रिमियरमा उपस्थित थियो। र यी सिनेमामा तपाईँले हेर्नुभयो भने मुख्य कलाकार नै 4-5 जना नायिकाहरू छन् जो लेडिज ओरिएन्टेड फिल्म हो। र यो सिनेमाले तपाईँले हेर्नुभयो भने विशेष गरी एउटा रोगको कथा भन्छ, त्यो रोगसँग खेलिएको खेल भन्छ र त्यसलाई पौराणिक रूपमा जोडिएको छ, हाम्रो इतिहाससँग जोडिएको छ। मञ्जुश्रीले चोभारको डाँडो काटेर पानी कटाएको कुरा, त्यसपछि त्यहाँ बस्ने नागहरूले आफ्नो आश्रय खोज्दै खोज्दै उनीहरू विभिन्न ठाउँमा भौतारिएको कुरा, यी धेरै कुराहरूलाई जोडिएको छ। अब खेल भन्ने सिनेमा कस्तो छ भन्ने बारेमा तपाईँलाई म केही दिनमा समीक्षा पक्कै पनि गर्नेछु। तर तपाईँलाई एउटा पौराणिक कथा, अलिकति सस्पेन्स टाइपको, अलिकति थ्रिलर टाइपको, हल्का हरर टाइपको फिल्म मनपर्छ भने तपाईँले खेल भन्ने फिल्म हेर्न सक्नुहुन्छ। र खेल फिल्मकी नायिका सुरक्षा पन्त विवादित छिन् पछिल्लो समयमा, फिल्ममै बहिष्कार गर्नुपर्छ सुरक्षा पन्तको भन्ने खालका तर्क वितर्कहरू पनि सामाजिक सञ्जालमा देखिन्छन्। तर यो बीचमा खेल भन्ने सिनेमाको बारेमा प्रिमियरमा सुरक्षा पन्तले के भनिन्, आउनुहोस् तपाईँलाई म यहाँ सुरक्षा पन्तको भनाइ प्रस्तुत गर्दैछु।
जहाँ हामी we can come out of that zone पनि भनौँ न, त्यसको भित्र छिर्नलाई त हेल्प गरिन्छ, तर त्यसको बाटो बाहिर निस्किनको लागि चाहिँ हेल्प हुँदैन। त्यो भनेको पछि फिल्म सकिसकेपछि पनि त्यो एक्टरलाई चाहिँ कसरी ग्रुम गर्ने, कसरी उहाँलाई ब्याक टु जिरोमा लाने भन्ने कुरा त अब let's see, अहिले इन्डस्ट्रीमा त्यस्तो प्र्याक्टिस त छैन। तर हामीले यही अनुसारले क्यारेक्टरलाई यति सिरियसली लिँदै काम गर्दै गयो भने यति धेरै एक्टर्सहरू पनि आइरहनु भएको छ थिएटरबाट। लुक एट this people, थिएटरबाट आउने एक्टर, एक्टिङ पढेर आउने एक्टर्सहरू त झन् मेथडमा जान रुचाउनुहुन्छ, आफूले आफूलाई च्यालेन्ज गर्न रुचाउनुहुन्छ। सो उहाँहरूको लागि भए पनि I think this question is very important. भोलिको दिनमा प्रोडक्सन टिमले अथवा भनौँ फिल्म मेकरले यसलाई सिरियसली लिनुहुन्छ भन्ने चाहिँ
दर्शकवृन्द, तपाईँले यो सिनेमा हेर्नुभयो भने सुरक्षा पन्त र हेना नगरकोटी त छँदैछन्, उनीहरूले फिल्ममा पनि काम गरिसकेका छन्। तर तपाईँलाई मोनिका थापा, निकिता आचार्य र समापिका गौतमले पनि आकर्षण गर्न सक्छन्। यी तीनजना जो नव कलाकार छन् उनीहरूले फिल्म इन्डस्ट्रीमा राम्रै सम्भावना देखाउने देखेको छु मैले, किनकि उनीहरूको अभिनयले अझै बढी तपाईँलाई प्रभावित बनाउन सक्छ। खेल भन्ने सिनेमा भोलिबाट रिलिज हुँदैछ, बुकिङ खुलेको छ, बुकिङ एकदमै कमजोर छ। आशा गरौँ वर्ड अफ माउथ र डोर सेलमा यो सिनेमाले राम्रो ओपनिङ गर्नेछ। खेलको टिमलाई धेरै धेरै शुभकामना छ। र यो खेल भन्ने सिनेमामा तपाईँले जानकारी गरौँ, विशेष गरी अरू थुप्रै कलाकार पनि छन् र यो सिनेमालाई तपाईँले हेर्नुभयो भने सञ्जय लामाले खिचेका हुन्, उनको छायाङ्कन पक्षलाई पनि दर्शकहरूले मन पराएका छन् दर्शकवृन्द। र यो सिनेमा नेपालमा केही यस्ता निर्देशकहरूले बनाएका छन् जसले बलिउडमा गएर पनि केही कुरा सिकेका छन्। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमालाई भारतबाट निर्देशन सिकिरहेका, काम गरिरहेका अनुराग प्रधान र आस्था श्रेष्ठले निर्देशन गरेका हुन्। दुवैलाई र यसको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र के घर के डेरा घर नम्बर 2 जेठको 2 गतेबाट रिलिजमा आउँदैछ। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको यो सिनेमा जसले समाजको कथा भन्छ र यसपटक बुद्धि सागरले यो सिनेमाको कथा लेखेको कारणले गर्दा पनि तपाईँको प्रत्यक्ष जिन्दगीसँग यो सिनेमाको कथा मेल खान्छ भनिएको छ, किनकि बुद्धि सागरले तपाईँ हाम्रै कथाहरूलाई टपक्क टिपेर फिल्ममा लेख्ने गर्छन्, किताब लेख्ने गर्छन् दर्शकवृन्द। र तपाईँले सिनेमामा हेर्नुभयो भने यो सिनेमामा तपाईँले खगेन्द्र लामिछानेलाई भेट्नुहुन्छ, निश्चल बस्नेतलाई, आर्यन सिग्देललाई, त्यस्तै गरी उपासना सिंह ठकुरी, केकी अधिकारीलाई तपाईँले यो फिल्ममा भेट्नुहुन्छ। र यो सिनेमाको टिजर र एउटा गीत आएको छ आँखा भन्ने, यो दुईटा आइसकेपछि यसले कस्तो खालको भावना व्यक्त गरेको छ भन्ने कुरा पनि बुझिन्छ। अब दिपेन्द्र खनाल आफैमा एउटा सामाजिक कथावस्तुमा राम्रो फिल्म बनाउने निर्देशक पनि हुन्, त्यस कारणले गर्दा पनि यो सिनेमाप्रति विश्वास बढी छ। र के घर के डेरा भन्ने सिनेमाले पनि व्यापारिक रूपमा राम्रो कमाई गरेको कारणले गर्दा पनि दर्शकहरूले के घर के डेरा घर नम्बर 2 लाई बढी विश्वास गर्न सक्छन्। र दिपेन्द्र के खनालले यसलाई के घर के डेराको सिक्वेल होइन, सिरिज पनि होइन, यो एउटा नयाँ कथावस्तुमा बनेको र सामाजिक कथावस्तुमा बनेको सिनेमा भनेका छन्। आशा गरौँ के घर के डेरा घर नम्बर 2 ले जेठको 2 गते व्यापारिक रूपमा राम्रै सफलता पाउनेछ। सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, करिब 40 दिन खिचेर चलचित्र माग्ने राजाको छायाङ्कन सकिएको छ। माग्ने राजा जसलाई ऋषि लामिछानेले निर्देशन गरेका हुन्। दर्शकवृन्द, यो सिनेमामा मुनाल घिमिरेको लगानी छ र चलचित्र माग्ने राजाको गीत, फाइट सबै कुरा खिचेर अब खिच्न केही पनि बाँकी छैन भनिएको छ र यो सिनेमालाई हरितालिका तीजको अवसर पारेर रिलिज गरिँदैछ। सिनेमामा तपाईँले केदार घिमिरे माग्ने बुढालाई केन्द्रीय भूमिकामा देख्नुहुन्छ। उनले केन्द्रीय भूमिकामा काम गरेको पहिलो सिनेमा हो यो र उनको जोडीको रूपमा वर्षा शिवाकोटीले काम गरेकी छन्। त्यस्तै गरी सिनेमामा आर्यन सिग्देल पनि छन्।
अब चलचित्रमा विशेष गरी मिस पबीले अभिनय गर्न नजानेको भन्ने एउटा कन्ट्रोभर्सी पनि भएको थियो, अब त्यो कुरालाई छोडिदेऊ। तर चलचित्र माग्ने राजा पक्कै पनि राम्रो बनेको छ भन्ने अपेक्षा हामीले गर्न सक्छौँ, किनकि केदार घिमिरेलाई लिएर शीर्ष भूमिकामा उनलाई राखेर फिल्म बनाइसकेपछि त्यो खालको कथावस्तु पक्कै पनि बनाइएको होला। अब यो माग्ने राजाले कस्तो विषयवस्तु ओगटेको छ, कस्तो विषयवस्तु उठान गरेको छ, सामाजिक राजनीतिक कस्तो कस्तो विषयहरू छन्, पक्कै पनि टिजर फर्स्ट लुक आएपछि थाहा होला। तर यसको छायाङ्कन 40 दिनमा सकिएको छ। माग्ने राजाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, गत वर्ष 3वटा सिनेमा रिलिज भएपछि यो वर्ष प्रदीप खड्काले के काम गर्छन् भन्ने तपाईँलाई लाग्छ भने अब म तपाईँलाई यहाँ अपडेट गराउँदैछु। प्रदीप खड्काको एक्सन अवतार रहेको चलचित्र ऐरीको छायाङ्कन केही सातापछि सुरु हुँदैछ र यो ऐरी भन्ने सिनेमाको यति बेला धमाधम वर्कसप पनि चलिरहेको छ, कलाकारहरू वर्कसपमा व्यस्त छन् र यो सिनेमामा तपाईँले प्रदीप खड्काको जोडीको रूपमा बलिउड चलचित्र गङ्गुबाई काठियावाडीमा काम गरेकी चुम दरङलाई देख्न सक्नुहुन्छ। यो सिनेमाबाट उनले नेपाली फिल्ममा डेब्यू पनि गर्दैछिन्, जो बिग बोस 18मा पनि सहभागी भएकी थिइन्। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यी चुम को हुन् भन्नुहुन्छ भने चुमले 2 साता अगाडि काठमाडौँ आएर वर्कसप गरिसकिन्, एक्सन पनि सिकिन्, घोडा सवार पनि उनले सिकिन्, त्यसपछि उनले नृत्य पनि सिकिन्, धेरै कुराहरू सिकेर उनी हिजो मात्र काठमाडौँबाट मुम्बई फर्किसकेकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो सिनेमा जुन रहेको छ यो सिनेमालाई एक्सन मात्रै होइन, एउटा बिग बजेटमा बनाउन लागि छ। यसको बजेट सुनेर म आफै पनि छक्क परेको थिएँ। नेपाली सिनेमा नर्मल्ली ठुलो बिग बजेटमा बनेको सिनेमा त 4-5वटा बन्ने रहेछ यसको बजेट हेर्दाखेरि। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, विशेष गरी चुमले नेपाली डायलगहरू पनि सिकिन्, उनले घोडा सवार गर्दै गरेको भिडियोहरू पनि सामाजिक सञ्जालमा पोस्ट गरेकी छन् र यसमा उनी प्रदीप खड्काको जोडीको रूपमा देखिँदैछिन्। र यो सिनेमामा खलपात्रको रूपमा चाहिँ भुटानी अभिनेता साङ्गे सेल्ट्रिमले काम गर्दैछन्, जसले जवान भन्ने फिल्ममा शाहरुख खानसँग काम गरेका थिए। यसरी हेर्दा यो सिनेमा पनि विशेष बन्ने देखिएको छ। चलचित्र ऐरीलाई एउटा ठुलो क्यानभासमा र यो निर्माण पक्षले मलाई बताएअनुसार, यसको बजेट बताएअनुसार यदि यो सिनेमा बनेर कम्प्लिट भएर दर्शकमाझ आइपुग्दाखेरि सम्भवतः नेपाली सिनेमामा आजसम्म यति ठुलो बजेटमा र यो बिग स्केलमा अहिलेसम्म कुनै फिल्म बनेको थिएन, त्यो लेभलको फिल्म बन्दैछ। अहिले बनिरहेका सबभन्दा महँगा सिनेमाहरू 4वटा बन्छन् दर्शकवृन्द यसको बजेटबाट भनेपछि त्यो लेभलको फिल्म बन्दैछ। अपेक्षा गरौँ प्रदीप खड्कालाई ऐरीले त्यो जुन एक प्रकारले भन्छौँ नि कमब्याक भन्छौँ नि हामी, हो त्यो कमब्याक चाहिँ बवाल गरोस् बक्स अफिसमा, मेरो शुभकामना छ। दर्शकवृन्द, अन्तिममा मिस पबीको बारेमा कुराकानी गरौँ। मिस पबीले विशेष गरी आफ्नो वैवाहिक जीवन र डिभोर्सको बारेमा चर्चा गरेपछि यति बेला फेरि यसले हङ्गामा मचाइरहेको छ। उसो त केही समय अगाडिदेखि मिस पबी विवाहित हुन्, उनले बिहे गरेकी छन् भन्ने खालका केही फोटोहरू सामाजिक सञ्जालमा आएका थिए, कमेन्टहरूमा देखिन्थ्यो, तर त्यसलाई हामीले त्यति गम्भीर रूपमा लिएनौँ किनकि हिजो आज कमेन्ट्सहरू पनि धेरै फेक हुन थालेका छन्। तर मिस पबी आफैले रमाइलो छमा गएर दिएको एक अन्तर्वार्तामा उनले विशेष गरी आफ्नो 16 वर्षमा बिहे भएको र डिभोर्स गरेको भनेर उनले दिएकी छन्। हामीले यो रमाइलो छबाट सौजन्य लिएर यो भिडियो तपाईँलाई यहाँ प्रस्तुत गर्दैछौँ।
मसँग कसैले फ्रेन्डसिप गर्न पनि चाहँदैन थियो कि, किनकि म चाहिँ उनीहरूको लागि नराम्रो भएँ अरे कि, म चाहिँ त्यो समाजको लागि नराम्रो भएँ, म त्यो समाजमा नराम्रो व्यक्ति भएँ, मसँग कसैले फ्रेन्डसिप, इभन स्कुलको साथीहरू पनि साथी छैनन् मेरो अहिलेसम्म पनि।
ए रुन नथाल्न न बिचरा। ठिक छ अब यो कुरालाई।
तर अहिले त तपाईँलाई कति धेरैले फलो गर्नुहुन्छ होइन?
तर मलाई चाहिँ मेरो लाइफको त्यो हुन्छ नि सबभन्दा ठुलो दशा हो जस्तो लाग्छ जुन कट्यो।
त्यस्तो हो, म अब त्यो त अभियसली त्यही नै हो क्या।
पक्कै पनि एकातिर मिस पबीको कन्ट्रोभर्सी चलिरहेको छ अभिनय गर्न नजानेको भनेर, त्यो बिचमा उनले यता आफ्नो व्यक्तिगत लाइफ खोलेकी छन् र डिभोर्सको प्रसङ्गलाई उल्लेख गरेकी छन्। यसले उनको यो पाटो पनि बाहिर आएको छ र उनी यो पाटो केलाउँदै गर्दा, यो विषयमा बोल्दै गर्दा भक्कानिएकी पनि छन् दर्शकवृन्द। त्यस कारणले गर्दा म त भन्छु कुनै पनि कलाकारको विगतमा गएर उसलाई कोट्याएर उसको विगतलाई हामीले ओहो यस्तो थियो रे उस्तो थियो रे भन्न आवश्यक छैन। अब मिस पबीले यसलाई क्लियरिफिकेसन दिइसकेको कारणले गर्दा अब मिस पबीको बिहे भइसकेको थियो, डिभोर्स भएको रहेछ भन्ने कुरालाई धेरै चर्चा गर्न आवश्यक छैन। मिस पबी अहिले आफ्नै जिन्दगीमा नयाँ तरिकाले अगाडि बढिसकेकी छन्। उनको आगामी भविष्यको लागि शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँ घरमै बसेर नयाँ नयाँ नेपाली सिनेमा हेर्न चाहनुहुन्छ भने एमएसएम एप डाउनलोड गर्न नबिर्सनुहोला। छक्का पन्जा 5 आइसकेको छ। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने सिनेमामा 12 गाउँ आउँदैछ एमएसएम एपमा। त्यस्तै गरी तपाईँले ज्वाइँ साहबलाई पनि एमएसएम एपमा हेर्न सक्नुहुन्छ। आमाको मुख हेर्ने दिनबाट घर बट इन अमेरिका पनि आउँदैछ वेब सिरिज। सबै चिजको लागि एमएसएम एप डाउनलोड गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको बीच आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।